ॐ श्री परमात्मने नमः। ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरादिगोविन्द सर्वकारणकारणम्। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। विश्वभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक यहाँहरू सनातन हिन्दू धर्मप्रति अगाध आस्था राख्दै आफ्नो सिद्धान्त अनुसार आफ्नो आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको त्यो साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, हामी पुरुषोत्तम महिनाका यी पावन सत्सङ्गका श्रृङ्खलामा जोडिएका छौँ। आज पनि हामी यहाँहरूका सामुमा पुरुषोत्तम मासको महिमालाई लिएर उपस्थित भएका छौँ। जो गत श्रृङ्खलामा यहाँहरूले सुन्नुभयो, दृढधन्वा राजा पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। उहाँले ठुलो घोर तपस्या गर्नुभयो, पुत्र प्राप्त भयो, फेरि पुत्रको मृत्यु भयो, फेरि भगवान आएर लामो आयु दिनुभयो। यो पूर्वजन्मको प्रसङ्ग सबै वाल्मीकि ऋषिले दृढधन्वा राजालाई सुनाउँदै हुनुहुन्थ्यो र दृढधन्वा राजालाई पूर्वजन्मको सबै वृत्तान्त बताइसकेपछि अब वाल्मीकि ऋषि सरयुतर्फ प्रस्थान गरेको आजको श्रृङ्खलामा छ, प्रस्थान गरेको विषय छ। त्यस्तै वाल्मीकि ऋषि जब प्रस्थान गर्नुहुन्छ, दृढधन्वा राजा र उहाँकी पत्नी यानि रानीको यो संवाद छ। फेरि त्यस्तै गरी आजको प्रसङ्गमा तपोमूर्ति नारायण प्रभुले देवर्षि नारदजीलाई एउटा कदरियाको कथा सुनाउनुहुन्छ। जुन कदरिया जो लोभी हो, आफ्नो प्रारब्धको कारणले गर्दाखेरि अथवा कृतकर्मको कारणले गर्दाखेरि मानव जीवनलाई बर्बाद बनाएर हो फेरि बाँदरको जीवनमा प्रकट भएको प्रसङ्ग आजको छ। आउनुहोस् भक्तवृन्द, आजको अत्यन्तै सुन्दर पावन श्रृङ्खलामा अगाडि बढौँ। तपोमूर्ति नारायण प्रभु भन्नुहुन्छ, इत्युक्त विरतम राजा मुनीश्वर मनिनतम अपूज यत्तो भक्त्या सपत्नीको मुदान्वित। दृढधन्वा राजा अत्यन्तै नम्र भएर आफ्ना पूर्वजन्मको वृत्तान्त बताउनेवाला मुनि जो वाल्मीकि हुनुहुन्थ्यो, उहाँले मौन भइसकेपछि राजाले बडा सुन्दर ढङ्गले ऋषिको पूजा गर्नुभयो। ती वाल्मीकि ऋषिले पनि आशीर्वाद प्रदान गर्नुभयो अनि सरयू नदीतिर जाने इच्छा उहाँको थियो, त्यही कुरा बताउँदै हुनुहुन्छ। आवयोर वदतो रेव सायंकाल धुना अभवत इत्युक्ता सो जगामैव वाल्मीकिर मुनिसत्तमः। वाल्मीकि ऋषिले भन्नुभयो, हे राजन, तपाईँसँग संवाद गर्दा गर्दै सायंकाल पनि भएछ, अब म सरयुतिर जान्छु भनेर ऋषि निस्कनुभयो अथवा राजाबाट बिदा लिनुभयो। राजाले पनि केही परसम्म ऋषिलाई बिदा गर्नका लागि पछाडि पछाडि जानुभयो अनि राजा रानी दुइटै फर्केर आउनुभयो आफ्ना निवासमा। आगत्य स्वप्रियम आहा सुन्दरीम गुणसुन्दरीम। दृढधन्वा राजाले आफ्ना निवासमा आएर आफ्नी पत्नी गुणसुन्दरीलाई भन्नुहुन्छ, दृढधन्वा राजा, ऐ सुन्दरी संसारे ह्यासा र किम सुखम दृढम। हे सुन्दरी, हे मेरी पत्नी, यो असार जसको चाहिँ सारै छैन यो संसारमा, क्षणभङ्गुर संसार हो। यो संसारमा सुख भन्ने कुरा मनुष्यका लागि छँदा पनि छैन। जो मनुष्य सदा सर्वदा आफ्नै मनभित्रका शत्रुसँग लड्न सक्दैन, बाहिरी दुनियाँसँग लड्दछ, जो कि राग द्वेष आदि 7 6 यस्ता षड्शत्रु शत्रुबाट ऊ आक्रान्त भइरहेको छ र विभिन्न प्रपञ्चको भँवरीमा फँसिएको छ। गन्धर्व नगर उपमा, गन्धर्व नगर जस्तो कोलाहलमय वातावरणमा रहेको यो जीवले कसरी शान्ति प्राप्त गर्न सक्दछ? हेर न पत्नी, हाम्रो शरीरको सार अन्तिममा के छ त? कृमिबीट भस्म संयन्ते। यो शरीरबाट आत्मा निस्केर गएपछि अनि मरेपछि यो शरीर त कि किरो बन्दछ, कि कुनै जनावरले खाइदियो भने विष्ट बन्दछ, अथवा कसैले दाह संस्कार गरिदिए भने भस्म बन्दछ। यस्तो शरीरलाई लिएर किन हामी अहङ्कार गर्दछौँ? यो शरीरको के महत्त्व छ र? यो शरीरभित्र वात, पित्त, कफ अनि मलमूत्र आदि, रगत आदिले समाविष्ट भएको यो अध्रुव शरीर हो। यसको निश्चित छैन कतिखेर के हुन्छ भन्ने कुरो। त्यस कारणले यो अध्रुव शरीरले कुनै ध्रुव यानि सत्यता प्राप्त गर्नका लागि, परम सत्यलाई प्राप्त गर्नका लागि म वनमा जान्छु। वने गमिष्यामि, हे मेरी पत्नी। संस्मरण पुरुषोत्तम, कि पुरुषोत्तमको महिमा कति हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। आफ्ना पतिदेवको यस्ता वाणी सुनिसकेपछि ती साध्वी जसको नाम गुणसुन्दरी थियो, ती अत्यन्त नम्र भएर हात जोड्दै गुणसुन्दरीले आफ्ना पतिलाई भन्दछिन्, अहम अपि गमिष्यामि त्वयैव सह भूपते। हे पतिदेव, म पनि तपाईसँगै जान्छु, किनकि एउटी पतिव्रता नारीका लागि पति नै सब कुछ हो। पत्यो गते तुया नारी गृहे तिष्ठति। हे पतिदेव, यदि आफ्नो श्रीमानबाट अलग भइन् श्रीमती भने तत्पश्चात उसको जीवनको के महिमा रहन्छ र? स्नुषा धीना तुषा नारी सुनि वा परवेश्मनि। छोराबुहारीको अधीनमा रहेकी ती नारीको अवस्था कस्तो होला? घरमा पालेको श्वान यानि कुकुरको जस्तो हुन्छ। जतिखेर उनीहरूले खाना डाक्दछन् त्यतिखेर जानुपर्दछ, त्यहाँ गएर बस भनेपछि बस्नुपर्छ, यहाँ सुत भनेपछि सुत्नुपर्छ, उसको अधीनमा हुनेछ। हेर्नुहोस्, पतिको महिमा कति ठुलो छ। मितम पिता ददात्येव मितम भ्राता मितम सुत अमितस्य प्रदातारम भर्तारम कानुनम व्रजेत। आफ्ना पिताजीले पनि सन्तानलाई विचार गरेर यति मात्रै उपयुक्त हुन्छ भनेर एकदम सतर्कताका साथ नापजोख गरेर मात्रै जतिले व्यवहार चल्छ त्यति प्रदान गर्नुहुन्छ। दाजुभाइले पनि त्यति नै गर्छन्, एकअर्कालाई दिनु पर्यो भने नापजोख गरेर नै दिन्छन्। छोराबुहारीले पनि त्यही हो, तर आफ्नो श्रीमानले त सर्वस्व दिनुहुन्छ। अमितस्तस्य प्रदातारम भर्तारम कानुन व्रजेत। कहिले पनि जति चाह्यो उति नै दिने, कहिले वञ्चन नगर्ने पतिदेवलाई कसले छोड्छ होला र? आफ्नी श्रीमतीको यस्तो प्रिय वचन सुनेर राजाले ठिक छ नि त, तिमी मसँग जाउँ भनेर चाहिँ स्वीकार गरिदिनु भयो। र राजाले आफ्नो शासनको अधिकार अथवा जिम्मेवारी भूमिका आफ्ना पुत्रलाई दिनुभयो, राज्य अभिषेक गरिदिनु भयो र पत्नीसहित राजा जङ्गलतिर लाग्नुभयो, जङ्गलतिर जानुभयो राजा पत्नीलाई साथमा लिएर। हिमाचलका समीपमा गङ्गाजीका तटमा पुग्नुभयो, त्रिकाल स्नान गर्नुभयो। भगवान पुरुषोत्तम मासको अब बिस्तारै बिस्तारै आगमन भएको कारणले व्रत विधिपूर्वक रहनुभयो। तत्पश्चात पत्नीलाई साथमा लिएर पर्णकुटी बनाइकन त्यहाँ तपस्या गर्न लाग्नुभयो। पुरुषोत्तम मासको महिमालाई स्मरण गर्दै, पुरुषोत्तम परम ब्रह्म परमात्माको स्मरण गर्दै तपस्या गर्नुभयो दृढधन्व राजाले। हात माथि उठाउनुभयो, आफू उठ्नुभएको छ अनि आफ्नो चरणको अङ्गुष्ठाले पृथ्वी छोएर अनि आफ्नो शिर पनि आकाशतिर फर्काउनु भयो। नभो दृष्टि निराहार रहनुभयो।
भगवान श्रीकृष्णलाई स्मरण गर्दै गर्दै तप गर्नुभयो। यसरी व्रत गर्दै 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 अगाडि बढ्दै जानुभयो। धेरै समय बित्यो। पत्नी स्वयं पतिव्रता नारी हुनुहुन्थ्यो। एउटा निश्चित समयमा तप गर्न जानुहुन्थ्यो। श्रीमान फर्केर आउँदाखेरि श्रीमानका लागि उपयुक्त आहारहरूको व्यवस्था गर्नुहुन्थ्यो। यसरी दृढधन्व राजाले पुरुषोत्तम महिनामा अत्यन्तै अत्यन्तै कठोर व्रत साधना गर्नुभयो। जीवनको माथिल्लो तहमा पुगिसक्नु भएको थियो, अत्यन्तै प्रौढ अवस्थामा हुनुहुन्थ्यो। अब भौतिक शरीर छुट्ने समय भयो। भौतिक शरीर छुट्ने समयमा एकाएक विमान त्यहाँ प्रकट भयो। पुण्यशील सुशील नाम गरेका भगवानका पार्षद आउनुभयो। पुण्यशील सुशीलाभ्यम सेवितम सहसागतम तदृष्ट विस्मयविष्ट सपत्नीको महीपति। दृढधन्व राजा त्यसरी विमान आएको देख्दा आफ्ना पत्नीसहित बडा आश्चर्यमा पर्नुभयो। टाढैबाट विमानमा रहनुभएका ती पुण्य सुशीलहरूलाई, पार्षदहरूलाई नमन गर्नुभयो। तत्पश्चात आफ्नी पत्नीसहित विमानमा आरूढ हुनुभयो र गोलोकम गतवान शीघ्रम दिव्यम धृत्वा वपुर्नवम। अत्यन्तै सुन्दर स्वरूपलाई यो भौतिक शरीरलाई छोडेर भगवतमय शरीरलाई धारण गर्नुभयो र गोलोक जानुभयो। पुरुषोत्तमको यति ठुलो महिमा। निर्भयम लोकमासाद्य मुमुद हरिसन्निधो। भगवानका अगाडि पार्षद भावलाई प्राप्त गरेर अत निर्भय हुनुभयो। उनकी पत्नी यानि राजा दृढधन्वकी पत्नी पनि गोलोकमै जानुभयो, किनकि तपस्या गर्ने तपस्वीको सेवा गर्नुभएको थियो। जो कसैले पनि भक्तवृन्द सत्कर्म गर्दछ र त्यो सत्कर्म गर्नेवालालाई कसैले सहयोग गर्यो भनेदेखि सहयोगीलाई पनि तद अनुरूप नै फल प्राप्त हुन्छ। यता नारायण तपोमूर्ति प्रभुले देवर्षि नारदजीलाई भन्नुहुन्छ, हेर्नुहोस् पुरुषोत्तमको मासको महिमा कति ठुलो छ। सिधै एक महिनाको तपस्याले भगवत धाम प्राप्त हुन्छ। पुरुषोत्तम महिनाको वर्णन म कसरी गरौँ, मेरो त एउटा जिब्रो छ देवर्षि नारदजी। वर्णयामि किमद्यहं यद एक रसना मम। पुरुषोत्तम समम किञ्चित नास्ति नारद भूतले। हे देवर्षि नारदजी, पुरुषोत्तम महिना साधना गर्ने समय जस्तो पृथ्वीमा अरू कुनै छैन। सहस्र जन्म प्राप्त गरेर तपस्या गर्दा पनि त्यो फल प्राप्त गर्न सकिँदैन, तर पुरुषोत्तमको समयमा, पुरुषोत्तम महिनाको समयमा जसले साधना गर्छ भने त्यो फल प्राप्त गर्दछ। एउटा बहानाले अथवा कुनै प्रसङ्गले मात्रै भए पनि पुरुषोत्तम मासमा कसैले व्रत बस्यो भने उसले जीवनमा गरेका सम्पूर्ण सम्पूर्ण पापहरू नाश हुन्छन्। उपवासेन दानेन स्नानेन च जपादिनः। जसले पुरुषोत्तम महिनामा उपवास बस्छ, दान गर्दछ, स्नान गर्दछ, जपादि गर्दछ नि अनन्त फल हुन्छ। अब एउटा अन्जान व्यक्तिले पनि व्रत बस्यो भनेदेखि अनेक जन्मका पापहरू नाश हुन्छन्। अजानतोपि दुष्टस्य अनेक पाप राशि लयम व्रजेत भन्नुभयो। उदाहरणका लागि भन्नुहुन्छ, एउटा बडा खराब दुष्ट स्वभावको मृगशाखा यानि बानरले पनि त्रिकाल स्नान गरेर पुरुषोत्तम महिनामा अन्जानपूर्वक स्नान गरेर पनि आफ्नो प्रारब्ध यानि पूर्वजन्मका अनेक दुष्ट चरित्रहरू, कुकर्महरू थिए, ती कुकर्मसँग सम्बन्धित जो पाप सम्पूर्ण नाश भयो बाँदरको भनेदेखि अब दिव्य मनुष्य जीवन प्राप्त गरेर सही ढङ्गले विधिपूर्वक पुरुषोत्तम महिनामा साधना गर्यो भने कसको जीवन भगवान्मय बन्दैन र? अतः श्रेष्ठतमो मास सर्वेभ्य पुरुषोत्तमः। त्यस कारणले पुरुषोत्तम महिनाको सबैले साधनामा जुट्नुपर्दछ। पुरुषोत्तम महिनामा दुष्ट मृगले त एउटा प्रसङ्गवश भगवानको दिव्य धाम प्राप्त गर्यो भनेदेखि यस्तो पुरुषोत्तम मासको महिमालाई जान्नेवाला कुन व्यक्ति होला र पुरुषोत्तम महिनामा साधना नगर्ने? अहो मूढा न सेवन्ते मास श्री पुरुषोत्तम। जो पुरुषोत्तम महिनामा साधना नगर्नेवाला मूर्ख हो, महिमा नजान्ने हो। तर जसले जानेर सत्कर्म गर्यो पुरुषोत्तम मासमा भनेदेखि मानव जीवन प्राप्त गरेका ती जीवहरू धन्य धन्य हुन्, तिनैको जीवन सफल हो। पुरुषोत्तम मासम ये सेवन्ते विधिपूर्वकम स्नान दान जपै होमै उपोषण पुरस्सरः। जो व्यक्ति मानव जीवन प्राप्त गरेर पुरुषोत्तम महिनामा स्नान दान जप होम आदि गर्दछन् भने मानव जीवनमा ती व्यक्ति धन्य धन्य हुन्। देवर्षि नारदजीले शङ्का गर्दै भन्नुभयो, हे नारायण प्रभु, कि सम्पूर्ण साधनको परम स्रोत त मानव जीवन नै हो भनेर वेदले बताएको छ नि त। सर्वार्थ साधनम वेदे मानुषम जनरुच्यते। तर मनुष्यको जीवनमा नआइकन त्यो बाँदरले चाहिँ कसरी कुनै बहानामा पुरुषोत्तम महिनाको समयमा साधना गर्यो र त्यो दिव्यतम लोकलाई प्राप्त गर्यो, यानि उसका सम्पूर्ण पापहरू नाश भए, त्यो कथा मलाई बताइबक्सियोस्। सम्पूर्ण लोकको हित गर्नका लागि त्यो कहाँ पैदा भएको थियो, के गर्यो, कुन ठाउँमा गएर स्नान गर्यो, त्यो बाँदर को हो? को असो कपि किमाहार, त्यसले के खान्थ्यो, कहाँ पैदा भएको थियो, कहाँ बस्थ्यो, त्यसले कुनै बहानामा कसरी पुण्य प्राप्त गर्यो त? सबै विस्तारपूर्वक मलाई बताइदिनुहोस्। हजुरको मुखारविन्दबाट परम आख्यान सुन्दा सुन्दा मेरो कान भरिएका छैनन्। तृप्तिर न जायते त्वत्त शृण्वन्तो मे कथामृतम। नारायण प्रभुले देवर्षि नारदजीको वचन सुनेर भन्नुभयो, परापूर्वकालमा अत्यन्तै लोभी एकजना व्यक्ति थिए जो केरल देशमा पैदा भएका थिए। अत्यन्तै लोभी ब्राह्मण थिए। कश्चित केरल देशोऽयं द्विजः परमलोलुपः नित्यं धनचये दक्ष सर एव धनप्रिय। केरल देशमा पैदा भएका अत्यन्त परम लोलुप एकजना ब्राह्मण थिए। नित्य सम्पत्ति माग्न, दुई चार पैसा माग्नका लागि गाउँ गाउँ दगुर्थे। मौरीले म खोजे झैँ फलानाले पो दिन्छ कि उसले पो दिन्छ कि भनेर यसरी हरेक घर घरमा माग्न गएको कारणले सबैले उसलाई उसको कर्मले गर्दा उसलाई कदरिया भन्थे। उसको वास्तविक नाम चाहिँ चित्र शर्मा रहेछ, आफ्ना बाबाहरूले राखिदिएको चित्र शर्मा परा नाम तस्य आसीत् पितृकल्पित। उसले आफ्नो जीवनमा कहिले राम्रो खाएन, कहिले राम्रो वस्त्र लगाएन, न स्वाहा गर्यो न स्वधा। त्यो कुबुद्धि भएको कारणले न स्वाहा न स्वधा वापी कृता तेन कुबुद्धिना। आफ्नो यश आफ्नो नामलाई रोशन गर्नका लागि कुनै पनि सत्कर्म गरेन, न उपवास बसो। मागेर ल्याएको धन सम्पत्ति सबै भुइँमा गाड्थ्यो। सर्वं भूमिगतं चक्रे धनम न्याय सञ्चितम अन्याय सञ्चितम। न मागे तिलदानम च कृतम तेन कदाचन। न माघ महिनामा तिल दान गर्यो त्यसले, न कार्तिक महिनामा दीप प्रज्वलन गर्यो, न ब्राह्मणलाई भोजन गरायो। वैशाखमा न त उसले कसैलाई के दान गर्यो, न व्यतिपातमा वैधृत्य योग आदिमा दिनुपर्ने जो शास्त्रले बताएका कुन समयमा कुन वस्तु दान गर्दाखेरि दिव्य पुण्य प्राप्त हुन्छ भनेर शास्त्रले निर्देशन गरेका काम उसले कुनै गरेन। सूर्य सङ्क्रान्तिमा पनि उसले कुनै दान गरेन। रवि सङ्क्रमणे काले न ददाति कदाचन। चन्द्र सूर्य परागे च न तप्तम न हुतम कचिद। चन्द्र सूर्य ग्रहण लाग्दा पनि न तप गर्यो न पुण्यात्मक कर्म गर्यो। ऊ अत्यन्तै दीन वचन, कसैसँग बोल्नु पर्यो भने अत्यन्तै दुखी भएर बोल्थ्यो। कसैका अगाडि पुगेर के माग्नु पर्यो भने बराबर आँसु झार्थ्यो। मानु अरूका अगाडि मेरो चाहिँ केही पनि छैन, म मेरो आफ्नो कोही पनि छैन, केही पनि छैन, म अकिञ्चन हुँ भनेर अरूले म प्रति दया राखुन् भनेर यसरी आँसु झार्थ्यो।
र पानी पर्दा होस्, टन्टलापुर घाम लाग्दा होस्, उसलाई आफ्नो शरीरको के मतलब छैन, मागेर ल्याउनु, सञ्चय गरेर लुकाउनु, त्यति मात्रै ऊ जान्थ्यो। वर्षा वात तप क्लिष्ट कृश श्याम कलेवर, जसले गर्दा उसको शरीर दुब्लो पत्लो थियो, न पेटभरि खान्थ्यो, शरीर पनि कालो कालो भएको थियो, गाउँ गाउँ डुल्थ्यो धनको लोभले। कोपी यच्छतु यत् किञ्चित पामराय मुहुर्वदन, माग्न हिँड्दाखेरि कोही दाता कोही हुनुहुन्छ भने यो अकिञ्चन यो मगन्तो आएको छ, यसलाई केही त दिनुहोस् भनेर बारम्बार आवाज उठाउँथ्यो। एउटै घरमा एउटा गाई दुने समय बराबर पनि बस्न सक्दैन थियो, किनकि ऊ डराउँथ्यो। लोकाधिकार सन्दग्धो बभ्रामो दिग्न मानुष, मलाई धेरै बेर बसेँ भने अनि त कहाँको, कस्तो होस्, के गर्छस् आदि आदि कुरा गरेर मान्छेले धिक्कार्छन् भनेर डराउँथ्यो र छोटो समय मात्रै बस्थ्यो। उसको एउटा साथी थियो बाटिका नाथ, एउटा माली ठुलो बगैँचा लगाएर बसेको। कश्चित कुनै एउटा उसको साथी थियो माली। अब दुःख पायो माग्दा माग्दा, सतम निवेदयामास स्वदुःखम सन्दृदुन्मोहन, उसका साथमा गएर उसका पासमा गएर रुँदै रुँदै आफ्ना दुःख बताउन थाल्यो। मलाई गाउँलेहरूले तिरस्कार गर्छन्, तिरस्कुर्वन्ति माम नित्यम परभेदनवासिन, अतः अत्र मया स्थातुं न शक्यम पुटभेदने, नराम्रा नराम्रा कुराहरू गर्छन् जसले गर्दा सुन्न पनि अप्रिय लाग्छ। सबैले तिरस्कार गर्छन्, म त अब गाउँमा सहरमा गएर बस्न सक्दिनँ। यो कदरियाले यति भनिसकेपछि उसको मित्र मालीले, बगैँचाको धनीले भन्यो, ओहो तिमीले साह्रो दुःख पाएछौ, दुःख पाएछौ भनेर दया पलाउँदै उनले भने, तिमीले चिन्ता गर्नु पर्दैन मित्र, म छु नि त तपाईँलाई सहयोग गर्ने। हे कदरिया, त्वं अत्रैव वाटिकायां वसाधुना, तिमी यहीँ मसँग यो बाटिकामा बस, बगैँचामा रेखदेख गर्न मलाई पनि सहायता हुन्छ, तिमी बस भन्यो। ती मालीको कुरा सुनेपछि कदरियाले गाउँ छाडिदियो, सहर छाडिदियो र बाटिकामै आएर बस्नुभयो। सदा सर्वदा काम सिक्नका लागि मालिकको नगिचमा बस्थ्यो। नित्यम तन्निकटस्थो तदाज्ञा परिपालकः, त्यही मालिकले आफ्नो साथी मालिक छन् बगैँचाका, उनले भनेको वचन पुरा गर्थ्यो। तेन बाटिपतिस्तस्मिन् विश्वासमा करी दृढम, हुँदै जाँदाखेरि काम पनि सिको। साँच्चै नै कदरियाले त आफ्नै सम्पत्ति हो भने झैँ गरेर बडा मन लगाएर काम गरेको देख्दाखेरि बगैँचाका धनीलाई लाग्यो कि ओहो, यिनले सही ढङ्गले इमान्दारी प्रकारले काम गर्दा रहेछन् भनेर प्रसन्न भए, अति विश्वास गरे उसप्रति। र एक दिन त भने, तिमीले अब यसको पुरा पुरा जिम्मेवारी गर्नुपर्छ, तिमी नि अब सम्झ मालिक हो भनेर यसरी बाटिकापति बनाइदिए। सर्वात्म भावेन ममायमिति निश्चयत, मालिक बनाइदिइसकेपछि त कदरियाले सम्झ्यो अब त यसको त पुरा पुरा मालिक 100% यसको ओनर त मै हुँ भन्ने उसलाई लाग्यो। उता मालिकले चाहिँ विश्वास गरेर मित्रलाई स्थापना गरेको थियो र जब सही मान्छे मैले प्राप्त गरेँ भनेर जिम्मा लगाइदिएपछि साँच्चै नै ती बगैँचाका मालिक चाहिँ बाटिकाको अथवा बगैँचाको चिन्ता छोडेर आफ्नो जुन निश्चित कर्म थियो, यिनी राजाका दरबारमा कुनै काम गर्थे, त्यतापट्टिको आफ्नो जागिरको सिलसिलामा त्यतै नै संलग्न हुँदा भए। यदा कदा बगैँचामा आएर हेर्थे, सबै कुरा ठिकठाक देखेपछि खुसी हुन्थे। कहिलेकाहीँ त राजाको द्वारमा सदा काम भएको कारणले गर्दाखेरि व्यस्त रहन्थे, कहिले कहिले आउन ढिला हुन्थे, किनकि उता राजकर्मचारी पराधीनमा रहेका थिए। बाटिकामा न जग्गामा आउन पनि पाउँदैन थिएन कहिले। यता कदरिया भने पाकेका फलहरू आफै टिप्थ्यो र खान्थ्यो। तत् फलानि कदर्यस्तु जघास निभृत मुदः, र अलिकति उब्रेका छन् भनेदेखि त्यसलाई बेच्थ्यो अत्यन्तै लोभी भएर। अनि त्यो बेचेको पैसा आफ्नै खल्तीमा लगाउँथ्यो। गृणद्रविडम तज्जम सर्वम स्वयं शङ्किता, कहिलेकाहीँ शङ्का पनि लाग्थ्यो, कतै मैले खल्तीमा लगाउँदै गरेको बेचेको लुकेर बेचेको थाहा पाएँ भने के होला भन्ने अलिकति डर त्रास पनि थियो। कहिलेकाहीँ मालिक आएर के राम्ररी तिमीले हेरचाह गर्दैछौ भनेर सोद्धाखेरि उसले झुटा बोल्थ्यो। हेर्नुहोस्, फल त फले नि, तर के गर्नु, मैले पनि खाएको छुइनँ, चराचुरुङ्गीले खान्छन्। म आफ्नो जीविका त गाउँ गाउँमा गएर, नगर नगरमा गएर माङजुङ गरेर ल्याएर म खाइरहेको छु। भ्रामम भ्रामम च नगरम याचम याचम च भक्षकम, यसरी दिन रात यहाँ वनमा बसेर, यहीँ तपाईँको बगैँचामा बसेर सेवा गरिरहेको छु। हेर्नुहोस् न, फल पनि फलेको थियो। फलान्यासनासन गच्छन्ति पक्षिणः, जति फल फलेका थिए सम्पूर्ण पंक्षीहरूले आएर खाएर नाश गरिदिए। तर मैले पनि गुलेली मट्याङ्ग्राहरू लगाएर केही पंक्षीहरूलाई चाहिँ मारिदिएँ। पश्य स्नानान्तो मया केचिन् नाशिता खेचरा वृषम तेषां मांसं च पक्षाणि पतितानि सर्वत्र। हेर्नुहोस् त, मैले मारेका चराहरूको पखेटाहरू, भुत्लाहरू यी भुइँमा छरपष्ट छन्। नभन्दै मालिकले देखेपछि त झन् विश्वास भयो कदरियाप्रति। तदृष्ट्वा अतीव विश्वास्य जगामा बाटिकापति, हो सही ढङ्गले गरिरहनु भएको रहेछ भनेर बाटिकापति बगैँचाका मालिक विश्वस्त भएर आफ्नो बाटो लाग्नुभयो। यसरी रहँदै जाँदाखेरि यो कदरियाको यानि यो लोभीको 77 वर्षको उमेर भएछ। सप्ताशतीति कदर्यस्य जरा जर्जरितस्ततः, अत्यन्तै बुढो भयो, शरीर जर्जरित भयो। त्यत्तिकै समयमा उसको मृत्यु पनि भएछ। मृत्यु भइसकेपछि त अब उसले जे कर्म गरेको छ त्यो अनुरूप फल त भोग्नु पर्दछ। नाभुक्तम क्षीयते पापम इति वेद विदो वदन्। जो वेदको तात्पर्य बुझ्ने विद्वानहरू भन्नुहुन्छ, आफूले गरेको कर्मको फल नभोगिकन त्यो दोष नासिँदैन भनेर भन्नुभएको छ। त्यही भएर मृत्यु हुन साथ यमराजका दूतहरू मुदगरहरू लिएर आए र यममार्गतिर लिएर जाँदा भए अत्यन्तै डरलाग्दो बाटो हुँदै त्यो कदरियाले आफ्नो पूर्वजन्ममा गरेका कुकर्महरूलाई स्मरण गर्न थाल्यो, विलाप गर्न थाल्यो। स्मरण पूर्वकृतम कर्म प्रलपन बुद्बुदाक्षरम, आफै मनमनमा भट्याउँथ्यो। अहो मे पश्यत अज्ञानम कदर्यस्य च दुर्मते, हेर्नु त मेरो दुर्गति कसरी भयो, लोभी भएर मैले कस्तो नराम्रो काम गरेँ, मनुष्य जीवन प्राप्त गरेर पनि मैले सत्कर्म गरिन। आसद्य मानुषम देवम दुर्लभम त्रिदशैरपि, देवताहरूका लागि पनि अत्यन्तै दुर्लभ मनुष्य जीवन प्राप्त गरेँ, त्यो पनि कहाँ? भारतवर्षमा, भारतखण्डमा। त्यहाँ जन्म लिएर पनि न त मैले आफूले प्राप्त गरेको धनलाई प्रयोग गरेँ। किम कृतम धनलोभेन व्यर्थम नेत मनुमय, मैले लोभपूर्वक सञ्चित गरेको धन व्यर्थमा गयो। आज मैले कमाएको सारा धन अर्काको अधीनमा भयो। तद्धनम तु पराधीनम चिरकालार्जितम मया, अब के गर्नु, म त अर्काका अधीनमा परेँ। कालको पासमा यमराजका दूतले मलाई समातेका छन्। मनुष्य जीवन प्राप्त गरेर मैले कुनै पनि सत्कर्म गरिनँ, न त मैले कसैलाई दान दिएँ, न हवन गरेँ, न तप्तम हिमिगह्वरे, न त कहीँ गएर तपस्या गरेँ, न गङ्गा सेवितम तोयम माघे मकर गेरौ, न त मैले गङ्गामा गएर डुबुल्की लगाएँ, मकर राशिमा सूर्य प्रवेश गरेका बेला मकर सङ्क्रान्तिमा माघ महिनामा स्नान गरेँ, उपवास पनि गरिनँ म पुरुषोत्तम महिनाको बेलामा, कार्तिक महिनामा स्नान गरिनँ मैले, न त मैले आफ्नो शरीरमा पेटभरि खाएँ, न त मैले सञ्चित गरेको द्रव्यद्वारा सत्कर्म गरेँ, त्यो भुइँमै कति त मैले गाडेर राखेको थिएँ। जीवो जीवन पर्यन्तम क्लेशितो दुष्ट बुद्धि न, अत्यन्तै खराब बुद्धिको कारणले गर्दा जीवनभर दुःख मात्रै मैले पाएँ। कदाचित जाठरो बन्डेर नाग्नेर नैर निरुवापितो मय, पेटभरि अन्न पनि खाइनँ मैले, भित्रबाट ती अग्निदेवले धप धप बलेर मलाई पीडा दिइरहनुहुन्थ्यो, तर अग्निदेवलाई पनि मैले पेटभित्रको जठराग्निलाई पनि शान्त पारिनँ मैले।
कहिले पनि मैले राम्रा वस्त्र लगाइनँ दसैँ तिहार आउँदा पनि। नापि सदवसनाच्छन्न स्वदेह पर्वणि क्वचित। न आफ्ना बन्धुबान्धव स्वजनलाई, ज्वाइँ छोरा छोरी बुहारी माता पिता भाइ बहिनी, यहाँसम्म कि पतिव्रता मेरी पत्नीलाई पनि मैले कहिले पनि सुख दिइनँ। कसैलाई पनि मेरो जन्म उत्सवको बेलामा अथवा कुनै प्रसङ्गवश राम्रा तिथिहरूमा मिष्टान्न नैव एकबार न तर्पित न मया कचित, न कसैलाई मैले मिठो खाना पनि दिइनँ। यस्ता मेरा पापहरू अनन्त अनन्त मेरा पापहरू छन्। यसरी विलाप गर्दा गर्दै कदरियाको त्यो सूक्ष्म शरीरलाई यमराजका अगाडि यमदूतले पुर्याए। जब यमदूतका अगाडि पुर्याएपछि यमराजले सो नजर घुमाएर चित्रकेतुलाई हेर्नुभयो। ब्रह्मपुत्र चित्रकेतुले कदरियाको पूर्वजन्मका सम्पूर्ण वृत्तान्त हेर्नुभयो, शुभ अशुभ कर्म। तम दृष्ट्वा चित्रगुप्तस्य विलोक्य तत् शुभाशुभम अवोचत स्वामिनं धर्मं कदरे यो यम द्विजाधम। हे प्रभु, यो त कदरिया अत्यन्तै लोभी हो, यो अधम प्रकृतिको, यसले कहिले पनि जीवनमा सुकृत कर्म त गरेकै छैन, अत्यन्तै लोभी भएर धन मात्रै सङ्कलन गर्यो। यति धेरै पाप छ कि यसले सबैभन्दा ठुलो पाप त बगैँचाका मालिकलाई धोका पनि दिएको छ। यसले फल चोरेर आफै खान्थ्यो र कुराले चाहिँ बगैँचाका मालिकलाई विश्वास दिलाउँथ्यो। ततो जघास तान्यैव परिपक्वानि, अनि जति पाकेका फल थिए आफै नै खान्थ्यो, यसले बेच्थ्यो पनि धनको लोभले गर्दा। यसरी चोरी पनि यसले गरेको छ एकतर्फ भने अर्कोतर्फ परम विश्वासघात, आफ्नो मालिकको विश्वासघात गरेको छ। यस कारणले यसका दुईटा अत्यन्तै अति उग्र पाप छन्। प्रभु, अरू पनि धेरै धेरै यसले गरेका पापहरू छन् भनेर चित्रगुप्तले भनिदिनु भयो। चित्रगुप्तको वचन सुनेपछि धर्मराज वाक्यम श्रुत्वा अत्यन्तै क्रुद्ध हुनुभयो। प्रबलया आप्लुत धर्मराज, धर्मराज क्रोधले युक्त हुनुभयो र आहेष यतो कपिजन्म सहस्र कृतो विश्वासघात कृतिजम फलमस्य पश्चात। यसलाई हजार पटक हजार पटक बाँदरको जुनी मिलोस् यसलाई, किनकि यसले विश्वासघात गरेको छ। अरू अरू दोष जुन गरेको छ, पाप गरेको छ, त्यसको परिणाम अनुसारको यसलाई सजाय पछाडि दिइनेछ। अब अहिले चाहिँ यसले हजार पटक बाँदरको जीवनमा आउनु परोस्, यसले बाँदरको जीवन प्राप्त गरोस्, फेरि मरोस्, फेरि बाँदर होस्, फेरि मरोस्, एवं क्रमले हजार पटक बाँदर बनिरहोस् भनेर यसरी यमराजले त्यो कदरियालाई दण्ड दिनुभयो। र अत्यन्तै लोभको कारणले पनि आफूले गरेका कर्म अनुसार फल प्राप्त हुँदो रहेछ भनेर यसरी नारायण प्रभुले देवर्षि नारदजीलाई कदरियाको पूर्वजन्मको आख्यान बताउँदै हुनुहुन्छ। यहाँ यिनै प्रसङ्गका साथ आजको सत्सङ्गलाई हामी बिट मार्दछौँ। यस पश्चात त्यो बाँदरको जीवनमा आएर त्यसले के गर्यो आदिका प्रसङ्गहरू हामी फेरि अर्को श्रृङ्खलामा उपस्थित भएर यहाँहरूका समक्षमा निवेदन गर्ने नै छौँ। आजको श्रृङ्खलालाई हामी बिट मार्छौँ। हजुरहरूका आगामी पलहरू शुभ रहून्, आध्यात्ममय बनुन् भन्दै हामी बिदा हुन्छौँ। लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति।